स्वस्थानी माताको कृपाले तपाईको जीवनहरूमा आनन्दता, खुसी, उमङ्ग र तपाईका सच्चित आनन्दहरू सदैव परिपूर्णता प्राप्ति हुन् र भगवानको भक्ति आराधनामा सदैव मनहरू सदैव लागिरहोस्। माता स्वस्थानी देवीसँग यही प्रार्थना गर्दै आज स्वस्थानी व्रत कथाको सुरुदेखि अन्तिमसम्म यानि एउटै भागमा एक अध्यायदेखि लिएर 31 अध्यायसम्मको सार संक्षेपमा तपाईलाई म स्वस्थानी व्रत कथालाई प्रारम्भ गर्दैछु अथवा सस्वर वाचन तपाईलाई श्रवण गराउँदैछु। तपाईले पनि भक्तिपूर्वक सुनेर हजुरले पनि माया साथ सहयोगहरू अवश्यमेव गर्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम श्री स्वस्थानी देव्यै नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैले कथा सुन्नुभन्दा पूर्व स्वस्थानी भगवतीलाई अथवा स्वस्थानी मातालाई मनदेखि स्मरण अवश्यमेव गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ देवाय तस्मै नमः। ॐ श्री स्वस्थानी देव्यै नमो नमः। बोलिए स्वस्थानी माता की जय जय हो। ल सबैले भक्तिपूर्वक ध्यानपूर्वक पाठलाई श्रवण गर्नुहोला। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरे सोधे केही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरे। हे सरे भाग्य कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख सुमिलो सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन थाले भन्न कुमारले शुभ कथा सद्धर्ममा दिमन। हे सदै भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरू को वृक्ष धेरै हुने। चौरी गाईहरू जहाँ छन् सबै नै कामधेनु सरी, जे माग उही पाइने जति पनि चिन्तामणि छन् भरे। जहाँ गए अति शुद्ध शान्त मनले ठुलो तपस्या गरे, पारे सिद्ध कति मुनिन्द्रहरूले तो अष्ट सिद्धि धरे। तो सुन्दर सिद्धिदायक उचो कैलाशको चुलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका तिनका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ती आफ्ना पतिलाई पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभु, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर, देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् कोही व्रत तो छ जो त्रिभुवनै मा गुप्त अहिले तक। यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराका हित होस् कुनै नछुटी होस् कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भया शम्भुले, हे देवी अति बेस शोधनी गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम, जो हो तो व्रत ते कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वत। कन्याले पनि पाउँछे र पुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सखारै तही, भ्याएसम्म त्रिवेणीमा नै भने बग्ने नदीमा गए। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु, पूजाका सब चिज बीज पहिले ठिकठाक पारी लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक, पूजा मण्डल धोई धाइकन पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा, गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको र कलशको राम्रो गरी पूजन, पुज्नु मण्डपमै दुरुस्त प्रतिमा राम्रो बनाइकन। पूजा अर्घ दिनु प्रसन्न मनले पञ्चामृतैको निको, जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुनवर्ण झैँ शरीरकी औ पद्मपत्रै सरी, आँखा छन् तिन चम्किला र रसिला देख्यौ त्रैलोक्यैभरि। बस्यौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटी, धार्छौ चित्र विचित्र वस्त्र गहना दे दिव्य आउँछौ अखी। बायाँ हातमा हात ढाल अनि दायाँमा भुजाली भुजाली लिने गर्छु ध्यान हजुरका स्वरूपको पाउ दया मौलिने। हे शम्भो करुणा निधे पशुपते हे चार हाते विभु, बायाँ हातमा लिने अभय हौँ तो नील पद्मैनीको। दायाँ हातमा लिने त्रिशूल कल्याणकारी वर, हे साँडे ध्वजमा हुने भवपते यो अर्घ ल्याउ शङ्कर। भन्दै अर्घ र दक्षिणा पनि दे पुज्नु पिनाकीकन, पूजाका सब वस्तु फुल फल नैवेद्य औ चन्दन बत्ती धूपहरू सबै चिज हुन् सौ सौ र आठ आठ नै। यस्तो रित गरी पूजोस् भुवनका ती ईश्वर ईश्वरी नै। त्यो नैवेद्य अपूप नाउ गरेने होस् आठ ज्यादा सय, पिठो होस् गहुँको मिलाई उसमा मुछ्नु तिलै सक्खर। डल्ला पारी पथारी वा अनि पका उनु घिउमा निकै, चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याइनु भक्त झैँ। तीमध्ये सब वस्तुबाट झिकनु आठ आठवटा चिज, पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। त्यस्तालाई त्यसलाई पतिलाई झैँ पुजीभरि त्यो स्वामीलाई दिनु, या उनका हितुलाई ती त नभए मात्रै बढाइदिनु। स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असङ्ख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी दापी पूजी पाजी सय हजार गरिने गोदानको तो फल, कन्यादान र अन्नदान र कडो रौवा तिगोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थोप्रा महादान र ठुला यज्ञति अश्वमेध अथवा ती राजसूयादिक गर्दा जो फल मिल्छ मिल्छ सब तो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल, पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्तिपन। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी, के सुन्छौ अब फेरि लौ भन तिमी भन्छु म तो दिमनी। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो कन, भन्नुहोस् लौ सब सुन्दछु अब म यो छु सुन्न तो योग्यता। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लता। जो तो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन, तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म तो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, षड्कर्मी अति सत्यवादी शिवसरे मानामका थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाझिन गइन् प्रारब्धका दोषले, साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राही के पापले। बाझी भइरहनु पर्यो किन हो बेकार भोजनमा यो, भन्दै थ्वाच्च बसेर खुक्के गर्दै रोइन् मनै देखियो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए, दोस्रो मङ्गलदेखि गई गणपति को व्रत थालेले। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभयो, माग्छौ सन्तति नाथ त्यही दिनु अवश्य लौ हुन्छ भन्नुभयो।
गाई आई त्यहाँ ती गोबर हगी देलिन त्यही लिगया। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्षिया। तिनको सामु ती गाईले पनि निकै गोब्र्याइदिन् गोबर। त्यही नै गोबर बन्नको चहकिलो कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाए उही गई साह्रै रमाइकन। सारा लक्षण पूर्ण लक्ष्मी सरिकी पाएर कन्याकन। खुसी भई धन धान्य पूर्ण दुजले छोरी बनाइलिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारन गर्दा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउ त गोमा धरे। खुवाए भोजन कलाई खुसी भई ठुलो बढाई गरे। खेल्दा खेल्दै रमाई सुखसित सुखी भई शुक्लको चन्द्र जस्तै। रोजै रोजै अनि ती अलि अलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। बाआमाथि दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै। जसले थर्काइदियो पुर सुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराए देवसँगले कैलाशमा सत्वर। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिएँ जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवनमा जाँदो भए लौ म त। योगी भिक्षुक भई तिनै दुई कहाँ पुग्दो भए हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भय डिन्डीमा। भिक्षाम देही भनेर उच्च स्वरले कुर्ली लिए तक्षण। तो बेला पुतली बनाइकन तो गोमाता खेल्दै थिए। सुन्दै कति सुनिन तो डमरुको मेरो पनि शब्द के। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी झट्टै गए। देउ भिक्षा तब लिई आई उभि श्रापै रिसाई भए। लैजा मुन्टीमा लिन्न यो भने किनभने ढिलो गरी साउन। सुन गोमे पति पाउली सब छिटै 80 पुगेको कन। यस्तो श्राप सुनि रुँदै भयति साह्रै रुँदै बिहल। आमाले अनि सान्त्वना खुब दिइन् छोरी नरौ अब। गोमा छोरी बढेर हल हल छिटै भई 7 वर्षे जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेन तब। साह्रै दिक्क भएर थाकी घरमै फर्की भए दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको शराप बलियो टर्दैन थो तो ठुलो। त्यसको नै बलले कुनै दिन त्यहाँ आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुनै। नाउँ हो शिवभट्ट भर्खर पुगे को छु 80 मात्र नै। ती थिए अतिवृद्ध जिङ्ग्रे जङ्गल केटे अति थरथर। निर्धाउ बहिरा कुरूप तिनै कुप्रा अनि जर्जरे। केटो कोही नभेटिँदा र तिनले देलान् सरापै भने। योगीको पनि श्राप सम्झिँदा दिए तिनलाई छोरी अनि। पालेकै दिन खुवाई प्याई दुध घिउ नौनी खुवा बेसरी। मोटाए त कडा हुँदै तिनी गए काटे छरी राम्रै। लाए पालिसके सधारीहरूमा काला गराए अनि। कन्यादान पछि तिनै कनदी पारे जुवाई पनि। त्यस्ता केही महिनापछि ससुराती शर्माजी मर्दा भए। उनकी पत्नी सती पनि गए सती गइन् कैलाशमा ती रहे। गोमा दम्पति मात्र तो घरमा बस्ने अति कष्टले। मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। यस्तै मानि ती गोमाकन रहन गयो हर्ष शोक उगर्भ। सीमान्ते नामक तो त्यसपछि गरिने पुंसवन आदि कर्म। पुरा पारी दुवै नै विधिहरू अनि ती भट्टजी एक मास भाका राखेर भिक्षाटन गरन भनी गई गए ती विदेश। पत्नीलाई बुझाई ओरी तब ती देशाटनैमा गए। आयो काम झरो र जङ्गलमा खुत्रुक्कै ताही रहे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्।
गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदै ती जिन। गोमाको दशमास पूर्ण जब भो सत्पुत्र पैदा भए, भो नाउ नवराज न्वारन गरी ती विप्रले भन्दे। मागी जागी गरेर पालन गरिन् सत्पुत्रको राम्ररी। चुडा हुँ व्रतबन्ध हातिर बिहे सारा भए सुस्तरे। बिस्तारैसित रोज रोज बढ्दै लाठे भए ती खुबै, बस्ते दुःख सही कुनै तरहले आमा र छोरा दुवै। ती पट्ट अति साहसी पनि थिए, थे 16 वर्षै पुरा। सोधे नम्र भएर कोही दिन उही आमासित यो कुरा। ए आमा सब सत्य सत्य कहनो, सोध्छु म जे जे कुरा, एउटा बात पनि झुटो नभन्नुहोस्, साँचा हौन् ती पुरा। मेरो पूज्य पिताजीको हुन कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन आफ्ना बितेका दिन। हे मेरो प्रिय पुत्र, शोधन गरी साह्रैमा दुखी भए, पेटैमा त छँदा म ल्याउँछु गई भिक्षा बनी निस्किए। कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै हुने छन् म के जान्दै जान्दिन, के भनौँ म कसरी साँचा कुरा हिँड्नु नै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे पनि थाले भन्न ती शास्त्रका सब कुरा कर्तव्य आफ्नो गुणी। ए आमा अब जान्छु खोजन पितालाई म आज्ञा दिनुहोस्, छोराको अरू धर्म छैन पितृको सेवा सरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरेमा श्रद्धाले भोजिने, सेवा हुन्छ ती पितृहरूको तिन कुरा, सेवा हुन्छ ती पितृको तिन कुरा ले गया पिण्डले। सम्झाइकन यसरी जनलिना यी पाई आज्ञा पनि भार्यालाई बुझाइ चित्त अनि ती निक्ले म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी, गाउँ गाउँ घुमेर खोजनी गरे सोध्ने र खोज्ने गरे। गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब, रोए धेर दुखी भएर मनमा गर्दै बिलौना तब। गङ्गातिर गए अनि उही गरे श्रद्धादि राम्रोसित, यता उनकी प्रिया पनि चली गइन् माई तबै दुखित। गोमाला उन खान दुःख अति भई गाउँ तजिन लाजले, गई खोलातिरमा अनि उही बसिन् छाप्रो मनी दुःखले। काथिन धागो तब उनी लगे सार्थिन त रोज रोज, कोदो खान्थिन् दुःखसित सधैँ भोग्दथिन् श्राप भोग। यस्तै बेला जब अति ठिही माघको मास आयो, लक्ष्मी बाणी अनि मन सबै अप्सराको रमायो। भेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा, आए सप्तऋषिहरू पनि त्यही कैलाशको चोटीमा। पूजा तो सकियो जसै अनि पछि सप्तर्षिलाई भने, जाओ लौ सब मर्त्यमण्डल उहाँ गइयो गिरा गरायो कहे। आज्ञा यो सुनि मर्त्यमण्डलमा जाँदा भए ती मुनि गए ती मुनि होलाको अति दुखित पृथ्वी तलमा भन्ने विचार पनि अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारे अनि गोठालाहरूलाई शोधनी गरे यहाँ चको दुखिनी। गोठालाहरूले कहे तब यहाँ कै छैन गोमा भनी झैँ यस्तो दुखिनी छैन कोही अरू यहाँ। यो सुनि त्यहीँ गए बोलाए तिनले ती दुखी निकन बाहिरबाटै अनि स्वस्थानी व्रत गर्नु पर्दछ भने अत्यन्त हितु भनी भित्रै डाकी बसाई शोधनी गरिन् तिनले नमाई शिर। हे गोमे सुन धर्मको हित कुरो त्यही नै तिमीले गर। यति बात भनेर सप्तऋषिहरूले सारा बताए विधि। यस्तो बात सुनि गने गुनिन् मन मनै यो धर्मका हुन् नीति। यस्तो बात विचारी स्वागत गर्यो आतिथ्यको यो अब सोचेकै घरभित्र छैन गरुके भन्ने विचारी तब धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर ले पान सुपारी फर्की घरमा आइन् भई सुस्थिर। आफू चाहिँ नपुग्दै ऋषिहरू फर्की गएछन् घर। साह्रै दिक्क भए बढार्दछु भनी गुन्द्री उठाइन् बर। सातवटा सुनका ढिका तब मिलो त्यो गुन्द्रीका मन्तिर। साह्रै नै खुसी भई उठाइकन तोलिदिए भइन् भैतिर। खाली धर्म गराउन कन तिमी तिनी आएको यहाँ रहेनछन्। धर्मैका निहुले मलाई धन पो दिन्छौ भनी आरछन्। सप्तर्षिहरूले भने सरी सबै वस्तु तयारी गरे। स्वस्थानी सुखदायिनी भगवती कुव्रत अर्धी भइन्। छोरो आइपुगोस् भनेर पहिले आठ आठ नैवेद्य ती पाती चन्दनले भरेर टपरे राखिन लगै त्यही।
100वटा तब मालपुवा खुसी हुँदै खाइन् र जागैरहिन्। राति नै नवराज हाई कुटीमा आमा भनेको सुनिन्। छोराले पनि पाहुमा जननीका ढोगी दिए भक्तिले, आशीर्वादहरू दिएर उनले प्यारो गरिन् शक्तिले। सारेको पर आठ आठ गरी तो नैवेद्य ल्याइदिन्। खाए तो नवराजले जब उनी अत्यन्त खुसी भइन्। ज्योति शङ्कर खप्परैकन लिने त्यो तिन आँखा हुने, आफ्ना भक्त बलि र दक्ष ससुराको यज्ञ नासिदिने। माला बेली चमेलीको र मनुवा को मुण्डको पहिरिने, ये द्वारवतीमा बसेर रमने बासै मसानमै हुने। पंक्षी राज गरुडको अनि ठुलो साढे सवारी हुने, कौस्तुभै अनि राजका नाग राजगहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हुन् दुर्गते। जसलाई सब वेदले र हरिले ब्रह्माजीले नै अति, बाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पति। देवताका पनि देवता त्रिशूलकै त्रिशूल नै वा विश्वनाथ प्रभु, यस्तो लण्ठमा छु यथार्थ रीतले के जान्न सक्ने हो। यस्तो स्तोत्र सुनि प्रसन्न अति भई आज्ञा भयो शम्भुको, सुन लौ हे नवराज केही दिनपछि राजा त होला ठुलो। यति दिन नवराजलाई वर दिई अल्पी गया तिहार, पाइयो वरदान ब्राह्मणी अनि फर्केर आए घर। त्यसका केही दिन बाद लुम्बिनी पति लावण्य देशेश्वर, कालैका बसले मरे उनी होते छोरा बिनाका नर। त्यहाँ चुन्दछ हात्तीले नरपति भन्ने सुनि लोकमा, आए लङ्केश्वर लस्कर ढाँटी लिएर म चुनिन्। छुकी भई आशका छोरालाई लिएर चुन्निनी भयो दुखी गोमा अनि आशले। ताई पुगी कुनै कुनातिर बसिन् को निलाजले। आयो हात्ती लसक लसक लसकिँदै चौडा खुला मार्गमा, पानी टम्म भरेर पूजित भए के कुम्भली सुँडमा। सारालाई तजेर कुनमा पुग्दो भयो त्यो गज, जहाँ पुत्र लिएर लज्जित भई गोमा तिन निश्चल। ताही गई नवराजलाई जलले नुहाए उठाए लियो, राखी काँधमा सुरु सुरु लगाउ दरबार झैँ थियो। पाल्कीमाथि चढाई मन्त्रीहरूले माता दिगोमा कन, साथैमा दरबारमा गए राखे दि आसन। वीणा भेरी मृदङ्ग शङ्ख पटहा बाजा बजे बेसरी, लावा फुल अबिर द्रव्य फलती वर्षाए बरबरी। राखे पण्डितले पुरोहितहरूले हेरा जसी ठाटमा गरिदिए शुभ लग्नमा अनि बिहे लावण्यकी साथमा। त्यसका बाद महोत्सव आदि गरिँदै सिंहासनैमा धरे राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाट बाटसँगले त्यस्ता हुँदै केही दिन सोधे ती नवराजले विनयले निउरे रामाकन। मेरो पत्नी भली तपाईँकी बुहारी बेसचन्द्रावती, काहीँ छन् तिनी जान्दिनन् भगवती स्वस्थानी देवी रते। माताले तब बेली विस्तार गरिन् सुन्दा भया ध्यानले, बोले आज म भूप छु हजुरका ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले त सहनुभयो भोग्नुभयो कष्टले, आमालाई कहेर यो सब कुरा सम्झिरहे स्नेहले। राजा श्री नवराजका हुकुमले आइरहेछौ यहाँ, डोले हुन् कि प्रिया कनली नै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासुगोमा कहिन्। लौ जाओ म कनै म जान्छु अहिले मेरा पति छन् त्यहाँ। त्यस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा र समादर गरी टो बोकेर पाल्की हिँडे। पहुँचाए नदीका किनारा तटमा पाल्की बिसाइलिए। देखेकै परतै नदी तटमा केही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहेको जन्ममाई। आज्ञाले जब रानीका तिनी गया तो हेर्नुलाई भनी स्वस्थानी व्रत अप्सराहरू मिली गर्थे जहाँ ती। अनि पुगे त स्थलमा विनम्र स्वरमा सोद्धा भया भक्तिले, हे देवीहरू हो गरिन्छ किन यो यस्ता यथाशक्तिले। बोले ती तब भक्त हो सुन तिमी स्वस्थानीको हो व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँदछ यो। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीली प्रसाद खाइलेकै मालिक निलाई पनि फर्के ताही हतपते थी जहाँ पर्खिरहेकी। अनि ढिलो भो भनी चुरमुरी कन रहे कि थी तति मालकिनी, टीका पाती सहितका तिनी कनै देखेर ती पापिनी। खोसी ती सब वस्तु फ्याँक्दी भइन् अत्यन्त भई क्रोधिनी। हे डोलेहरू ढिलो किन गर्यौ डाँटिन् बढी डङ्किनी। यस्तो डाँट सुनेर ती ती जनहरू मध्ये कसैले भनो चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानी कन हामीले पनि पूजौँ पुग्ला कि आशा भनी ल्यायौँ पाती प्रसाद यो सब लिनुहोस् खानुहोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले भन्दी भइन् क्रोधले, स्वस्थानी कुन देवी हो उच कहाँ के नाप्दछि त्यसले। यस्तो वज्र समानको कहीँ कुरो त्यो पापिनी जङ्गिँदै दिएका पाती प्रसादी ती सब कुरा फ्याँक्दी भइन् उफ्रँदै। त्यस्तो घोर कुकर्म देखिकन तो डोलेहरूले पनि चुपो लागि बसाई पालकी महाबोकी हिँडे ती। अनि केही दूर पुगेपछि तब त्यहाँ एउटा नदी भेटियो, फट्केबाट हिँडेर तरनु पर्ने खोल्सै नदी त्यो थियो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा, पापिनी त्यही जाकिनी नचिनिने भई कोडले आसमा। पापिनी कन छ छुनु पर्दछ भनी पानी डराई गयो, हिलो दलदल भित्र थी पथिकले हिँड्दा हुँदी देखियो। त्यहाँ तो त्यसरी सडी गली हिलोमा 12 वर्षै रही। त्यसका बाद सबै सुने मिलेर जनले ढिलो सोहोर्दै हुँदै भेट्टाई अनि बाँस लिकन उखाड्दा तो छिट्टी भए गिर्दै भई कुश झाडीमा त्यही रही गोचाइ सारा सही। त्यस्तै मानव राजाले लडमा भन्दा भए केही छिन, हे आमा अति कष्टले तप ठुलो गर्नुभयो केही दिन। त्यस्तो नै फल त्या फल मिल्न गो र अहिले राजा भएको छु म, गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई खुवाइकन। आज्ञाले तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण खुवाई पियाई प्रशस्त दानहरू गर्थे बिदा दिनदिन। निम्ता मान्न भनेर शिष्य सहितै जाँदै थिए कोही दिन, तिनको नाउँ थियो कपिल, उनले देखिलिए पापिनी। गई सोधे कुशघारीको नजिकमै को होस् त के पापले यस्तो भई कुश। यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जान्छौ ब्राह्मण भोजनमा तिमी भने खाई बचेका कुरा ल्याइदेऊ, अति भोकी छु बिनती हो मेरो सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चली गया त्यही राज दरबारमा, खाई भोजन दान पाई पनि ती घुम्दै रह्या चौरमा। मागौँ ता कसरी म मागौँ अहिले लाग्दो छ लज्जाति, जाउँ ता कसरी म जाउँ बिचरी हो गर्दी आशा कति। यस्तो अकरमा परी वरिपरि घुम्दै थिए ब्राह्मण, गोमाले तबदेखि ढाकी नगिचै सोधी भइन् कारण। तो सुनि मुनिले भने विनयले केही दुखिनीलाई केही माग्छु आशा गरेर तो बसिरहेछ बाटामा रोगी भई। भण्डारेहरूले सुनि वचन तो भण्डारमा दौडे, हेर्छन् ता कहीँ के कहीँ केही छैन सब थो केही नै त्यही अल्पिए। फर्के आई अनि निवेदन गरे ती राजमाता कन, तिनका वात सुनि भनिन् जननीले देऊ पक्वान्न नै भोजन। यस्तो आर्डर पाई ती अनि गरे भान्सेहरूले पनि लियो त्यो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेला कोही नभचरी परी वैष्णवी देवी आई, स्वस्थानीको व्रत गर अनि मिल्छ स्वस्थान आए। दुष्टालाई भनी यति कुरा अल्पिन वैष्णवी ती पापिनीले पनि सब गरी वैष्णवीले भने कि भोलिपल्ट परो माघ महिनाको पूर्णिमाको दिन आए त्यही नदीमा नुहाउन भनी ती अप्सराका गण। राखी पापिनीलाई आफूसँगमै तिनले गरे पूजन, पापिनी पनि गर्दै भई अनि उही पाई नयाँ जीवन। पाइनन् सरजाम जो दही तथा ती फुलमाला पुवा पनि हिलाको सब कल्पना गरी लिन् छुट्याउँदै ती पनि। बालु हुनको अपुप बढिया हिलो बनिको दही सारा सिद्ध भए समर्पण गर्ने श्रद्धा बढाए त्यही। आठवटा तब मालपुवा कन लगै राखी रोगी वरि श्रद्धापूर्वक तो लगी नदीमा हाल्दिन् र तो राम्ररी बग्दै तो तब तोर नागिन कहाँले पाएछे कै पर तोरै छे पतिको वियोग सहने अत्यन्त भई कातर। धेरै वर्ष पछाडि भेट हुन गो आफ्ना पतिकासँग साह्रै खुसी भएर आशिष दिइन् यसको बगोने कन तो पापिनी पनि यता बनि गई लक्ष्मी सरी सुन्दरी। सोधेकै बटुवा गई किन तिमी बस्यौ त्यहाँ त्यस्तरी। यसको उत्तर पाई गई नृपकहाँ सारा सुनायो कुरा। राजाले उसको सुनि खबर तो मान्छे पठाए पुरा। झम्टा भेरी सनाए डिन्डिमहरू कर्णाल नाना थरी बाजा धेर बजाउँदै घर पुगिन् चन्द्रावती। त्यस्तरी पुग्न साथ सरासरी उनी गइन् सासूजीका सामुमा। सासूका दुई पाउ पक्री उनले ढोगिन् पाउमा। स्वामीका तिथि दुवै चरणमा पर्दी भइन् भक्तिले। कान्छीले हुनलाई सादर त्यही ढोकिन् यथाशक्तिले। कुराकानी गरे बसी वरिपरि केही बेर सम्मान अनि सोधे ती नवराजले किन तिमी आइपुगेनौ भनी। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए सारा हाल कहिन् बसेर उनले सुन्ने निकै देखिए। गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा जो जो भो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए अनि। गोमाले दुई बारी राखेसँगमा धेरै दिन आशिष सेवा गर्नु सधैँ पतिकन भनी साह्रै भइन्ती खुस। सारा तो गृह भारतो जति उहाँ सुम्पिदिन तो पनि स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहन्ती। अनि राजा ती नवराजाले पनि सधैँ ढोकेर आमाकन गर्थे राज्य उद्धर्मपूर्वक उहाँ धर्मै महाधिमन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक। चल्थो शासन तो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षै पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न केही दुःख ताहा। कन्या बन्छे पतिव्रता तथा बाजी बन्छे उ आमा सुन्नेले पाउँछ फल ठुलो अश्वमेध तिनाना। जो जो गर्छन् नारी त्रिवेणी तट निकट कुटिया कटेरो बनाई बस्थे दुस्तक त्यागी मन अटल गरी सूर्यमा नै लगाई। प्रात मध्याह्न सायम नित नियम गरी स्नान दोभान जाई गर्दै स्वस्थानीलाई प्रति पुपुषमः पूज्दछे तरमाई। 60 वर्ष बिताए यही यसरी भने मृत्युका बाद उसको पुण्यात्मा जान्छ सोझै रवि रथ जहाँ बस्न साह्रै मजाको। उसले फेरि कहिल्यै पृथ्वी बितल विषय जन्मनु मर्नु पर्ने फेरो छोड्छे असाध्यै रवि पथ रवि रथ छ ठुलो शोक सन्ताप हर्ने। पैसा पैसा भनेर हर बखत रहन्छे जपी खाली पैसा पैसा रे हाय पैसा भनी मन परी भई गर्दछे काम बेस्या। त्यागी बानी त्रिवेणी बसी नियम गरी भई व्रत 3 वर्ष स्वस्थानीको व्रत भई गरी पूजन भने पुग्दछे बस्न स्वर्ग। कोही साध्वी सतीले पनि सँग लिई गई कोही त्रिवेणी तटैमा स्वस्थानी मास पुरा उही बसी व्रत भइराखी भक्ति मनैमा। स्वस्थानी पूर्णिमाको दिन पूजन गरोस् यसरी वर्ष दिन तेस्रोमा पञ्चरात्रि व्रत सहित पूजन द्रव्य त हुन्छन् अधीन। वर्षै बिच चन्द्र पपुष महिनामा बसी कल्पवास स्वस्थानीको व्रत भई व्रत नियमहरू पाल्दछन् खुसी साथ। गर्छन् पूजा मजाले विधि सहित अनि माघको पूर्णिमामा भाग्छन् तिनका जति छन् विविध किसिमका प्रेत बाधा दिनान। 2060 हुँदा विक्रम सालले स्वस्थानी व्रतको श्लोक लेखियो एक देवले। बोलिए स्वस्थानी माता की।